कस्तो राम्रो नेचुरली बनेको छ कि गाइस। यहाँनिर बत्ती नै मारिदियो कि त्यहाँ अघि 25 रुपियाँ पर पर्सन भनेर टिकट खोजिरहेको थियो होइन, तर रसिद त हुन्छ नि त हामीले पैसा तिरेपछि होइन। यदि बिस्तारै छिटो न बिस्तारै। गाइस हामी घान्द्रुकको गेटमा पुग्यौँ। झडिया मुला भनेर के। हेलो welcome guys, मेरो भ्लगमा आज चाहिँ फिफ्थ डे हो होइन, 7 दिनको टुरको। आज सहित अब जम्मा 3 दिन मात्रै बाँकी छ। हामी अहिले चाहिँ लेते भन्ने ठाउँमा छौँ होइन। त्यसपछि अब चाहिँ हामी ब्रेकफास्ट गरेर उता जान्छौँ, के अरे कुश्मामा जान्छौँ, बन्जी जम्पिङहरू गर्नेछौँ। सायद म चाहिँ गर्दिनँ बन्जी जम्पिङ, अलिकति कस्टली पनि छ, अलिकति डर पनि लाग्ने होला जस्तो लागिरहेछ। सो हामी अहिले उठिसक्यौँ, 6:30 भइसक्यो गाइज। अब पानी सानी खाएर चाहिँ लाग्छौँ होला हामी आफ्नो गन्तव्यतिर। हे गाइज, देख्न सक्नुहुन्छ यस्तो खतरा भ्यू यहाँबाट हामी बसेको होटल माथिबाट। साथीहरू चाहिँ बिहानै उठेर फोटो भिडियो खिच्ने काम गर्दैछन् र म पनि एकछिन एउटा दुइटा यसो फोटोसोटो खिच्न पऱ्यो भनेर जाँदैछु होइन। भिडियो पनि गर्नु पऱ्यो यसो भ्लगको लागि। दामी ठाउँ देखेर चाहिँ यस्तो क्लिन भ्यू छ आज, एकदम बादल सादल केही पनि लागेको छैन। गाइस कस्तो खतरा भ्यू देखिरहेछ है। यो कति किलोमिटर टाढा होला है आमा। ओ भाइ टिकटक हेरेर बिहान बिहानै आमामा जाडो नि भएको नि यार, यस्तो कपडा लगाइरहेछन् साथीहरूले छोटो। ल यो चाहिँ वाइड एङ्गल भ्यू हो गाइस। यता पनि छ, यताबाट चाहिँ घाम लाग्दैछ अनि यताको घाम यता टल्किरहेको छ है। यता नि अरू बेला त हिउँ पर्थ्यो होला, यो अहिले चाहिँ छैन होइन। यस्तो खतरा अग्लो डाँडा छ, चिसो भन्दा चिसो। त गाइस हाम्रो चाहिँ अब ब्रेकफास्ट खाने काम सुरु हुँदैछ। आज चाहिँ गाइस हाम्रो ब्रेकफास्ट यो जाम ब्रेड हो, एउटा एग, यो तरकारी, यहाँ चिया छ है। अब हामी खानालाई रेडी छौँ। पछाडि टक्क लाएर सनराइज भइरहेको छ है। कस्तो तातो घाम, माथि चाहिँ अलिकति चिसो थियो, आज चाहिँ तातो छ, अहिले चाहिँ यहाँ घाम लागिरहेछ नि त। ए गाइस हामी चाहिँ अब कुश्माको लागि यात्रा सुरु भइसक्यो लेतेबाट। सो हामी चाहिँ जहिले अब पछाडि बसेरै टुर सक्यो है होइन।
रमाइलो गर्न मिल्छ त।
तिमी सेकेन्ड लास्ट, हामी लास्ट, यस्तै हो। पछाडि नै रमाइलो हुन्छ गाइस, तर पछाडि अलिकति लङ ट्राभलमा चाहिँ अलिकति गाह्रो हुने रहेछ। बन्जी हान्ने केटा हो केटाहरू पुरा विदाउट डोरी बन्जी हान्ने भन्दैछ। गाइस अस्ति हामी फर्स्ट दिनमै आएर बसेको होटेलमै आएर आज चाहिँ हामी डिनर गर्न, सरी लन्च गर्न लागेका छौँ है। खाना फेरि यहाँ रोकिसक्यो, मलाई झर्न नि मन लागिरहेको छैन है। हामी अहिले बेनीमै छौँ क्या गाइस, बल्ल बेनी आयौँ। केटाहरू चाहिँ खाना खान तल झरिसक्यो, म पनि झर्दैछु पछि पछि। अस्ति खाना खाएकै ठाउँ क्या गाइस यो, फेरि आइयो फेरि आइयो। गाइस हामी चाहिँ खानासाना खाएर यहाँ बागलुङको यो के भन्छ यो गण्डकी गोल्डन ब्रिजनिर आएको छौँ। यता चाहिँ बागलुङ कालिका मन्दिर पर्छ, यहाँबाट थोरै 2 मिनट उता। सो हामी चाहिँ अब यहाँनिर पुलमा जान्छौँ, फोटो भिडियो खिच्छौँ होइन। सो अब हामी सबैजना झर्न लागिरहेछौँ। ए केटाकेटीहरू यहाँ फोटो खिच्नलाई हेर पोज दिइरहेछन्, पोज। देख्न सकिन्छ गाइस यस्तो लामो पुल छ, यो कति मिटर हो थाहा छैन। आऊ भनेकै जाउँ, आइज आइज छिटो आऊ, बाटो जाम भयो छिटो। हितेश डरायो, त्यो आउँदैन अरे त्यो। त्यो मुला साग कस्तो डराएको यस्तो पुल देखेर मलाई यस्तोमा खेलेर हुर्कियौँ हामी बचपनमा होइन गाइस। ए लडा लडा बन्जी हान्ने नि त। गाइस यो चाहिँ कुन खोला हो, यो कालीगण्डकी हो कि क्या हो जस्तो लाग्यो। लामो पुल छ गाइस, मन्दिर चाहिँ उता हो, अनि हामी चाहिँ उता पारी पुग्ने भनेर जाँदैछौँ क्या। यहाँ चाहिँ मोबाइल अलिकति राम्रोसँग होल्ड गर्नुपर्छ नत्र Otherwise it might fall down and get lost.
लामो तल हेरेर त डरै लाग्छ तोय। ओए तल हेरेर त गाँड फाटेछ त।
ए क्या बोल्छ रे, मलाई त केही डर लाग्दैन केटा हो यस्तो देखेर।
यार तल हेर्दैन त पारियो पारियो।
यहाँनिर के छ अरे, यो लड्दैन होइन, यो च्याप्प ऊ सधैँ छ, के डराउने हो र। गाइज हामी चाहिँ यो पर्वत जिल्लामा आयो, पारी बागलुङ, यता पर्वत। कति मिटर लामो रहेछ कहीँ पनि लेखेको छैन गाइज, यसो हेर्नुहोस्। अँ लगाइहाल्छ नि। यहाँ के लेखेको छ? ओ 567 मिटर रे, 567 किलोमिटर, ए सरी किलोमिटर मिटर रहेछ, लगभग आधा किलोमिटरभन्दा बढी नै रहेछ गाइज है। गाइज हामी यहाँ पारी आएर पनि फेरि फर्किसक्यौँ। यहाँ त खासै केही छैन कि, यता खेल्यो भने त्यहाँ एउटा पुल छ, के अरे पिङ जस्तो छ।
सक्यो सक्यो ल ल।
ए कता हो डली भाइ, किन हो पुगेर आउँछु त, भर आइपुगेको डली भाइ। ओके गाइज हामी चाहिँ अब पारी जाँदैछौँ।
बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौला।
ए गाइज हामीले यहाँनिर भिडियो बनाएको गाइज, रमाइलो हो, निकै रमाइलो भयो यो पुलमा पनि। तर यहाँनिर मोबाइल खस्छ भन्ने डरले चाहिँ अलिकति च्याप्प पारेर समातेर हिँड्दैछु क्या। गाइज हामी चाहिँ कालिका भगवती मन्दिरको प्रवेशद्वारमा छौँ, ठ्याक्क लाएर है यहाँबाट। अनि अक्षता सचेता किन्ने चाहिँ यहाँनिर हो फुल सामग्रीहरू। यहाँ गाइज हामी चाहिँ अब सिधा बागलुङ कालिका मन्दिरतिर जाँदैछौँ। अब अक्षता चाहिँ यसले मात्रै किनेको छ, किन भन्दा हामीले त अब खानासाना खाएर आयो, अब खानासाना खाएर अक्षता सचेता के गर्नु, हामी ढोक मात्रै गर्छौँ भनेर हिसाबले चाहिँ किनेन हामीले। सो हामी जाँदैछौँ। निकै यो जङ्गलै जङ्गलको बिचमा रहेछ है यो मन्दिर चाहिँ। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो बागलुङ कालिका मन्दिर यही नै हो। हाम्रो यो मन्दिर चाहिँ एकदम धेरै चर्चित धार्मिक स्थल हो होइन। This is the view of Baglung Kalika मन्दिरको। एन्ड चप्पल चाहिँ यहीँ खोल्न पनि रहेछ, साथीहरूले खोलेर गइसके। गाइज हामी चाहिँ मन्दिरको चक्कर लाउँदैछौँ, दर्शन गर्दै भगवान्हरूको।
फुट्छ दाहिने
ल गाइज माथिबाट जाऊँ हान, ल नरिवल फुटाल्न लगाएको छन् Suraj. Guide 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 guide, change change. त्यहाँ हो
टिका लाउनु,
गाइज, राम्रो छ नि मन्दिर है, जङ्गलैको जङ्गलको बिचमा है सर। ल गाइज यहाँनिर चाहिँ हाम्रो यहाँ फोटो खिच्ने उस लाइन चलिरहेको छ, लाइन यसरी सर लाइन हो। तिम्रो पालो कतिखेर यसो खिच्यौ? खिच्यो, ल ठिक छ। सरले चाहिँ फोटो खिचिदिँदै हुनुहुन्छ टक्क लगाएर। यहाँ गाइज हाम्रो बस चाहिँ यहाँनिर छ। हामी ठ्याक्क कालिका मन्दिर दर्शन गरेर आइसक्यो। फोटो सोटो नै हजारवटै खिच्यो होला झ्याउ लाग्ने गरी होइन। गाइज हामी चाहिँ यो बन्जी गर्ने, बन्जी हान्ने ठाउँमा आइपुगिसकेका छौँ है। त्यहाँनिर हो। आहा बन्जी अब को कसले हान्ने हो, तिनीहरूको सत्तो जान्छ होला, हामी त अब हानिँदैन गाइज है, त्यत्रो तलसम्म छ। ल गाइज देख्न सकिन्छ यो चाहिँ हाम्रो यो पर्वत जिल्ला र बागलुङ जिल्ला जोडिएको यो बन्जी जम्पिङ दामी छ। म यो ठाउँमा चाहिँ पहिला नै आइसकेको छु, मैले चाहिँ उताको पुलहरू तरेको छु। सो यहाँ चाहिँ हामी त्यसै जान पाउँदैन, बन्जी जम्पिङ हान्ने हो अथवा पारी रेस्टुरेन्टमा गएर रिसोर्टमा गएर खाजासाजा खाने हो भन्ने मात्रै जान पाइन्छ, नत्र जान दिँदैन है। हामी चाहिँ यहाँनिर एउटा रेस्टुरेन्टमा बसेर भ्यू हेरिरहेको छौँ। अनि यहाँ पनि त्यसै बस्न दिँदैन, यहाँनिर चाहिँ केही न केही खाइदिनु पर्ने रहेछ। Guys this is momo from Parbat Kusma. अनि 4 प्लेट मगाएर हामी कतिजना, 4 9 नौजनाले खाना लगाएको छौँ 4 प्लेट मोमो है। भनेपछि लगभग 5-5वटा पुग्न सक्छ। ओ हितेश जोशी खाना आउने यार, लजाउँछ मोरा। मोमोको टेस्ट कस्तो छ गाइस?
होइन, पिरो वाला के। काठमाडौँको भन्दा धेरै डिफ्रेन्ट हो।
धेरै पिरो होला।
काठमाडौँको झोल मोमो चाहिँ मिठो हो। यहाँ गाइस हामी चाहिँ त्यहाँनिर अब बन्जी जम्प केटाहरूले हान्दै हानेन, अब कुर्दा कुर्दा झ्याउ लाग्यो, हामीले मोमोसम्म खायौँ। अनि त्यसपछि त्यहाँ बस्नलाई झ्याउ लगाएर चाहिँ हामी टक्क लगाएर फेरि यो गुप्तेश्वर गुफा भन्ने ठाउँमा जान लागेको छौँ होइन। हामी टोटल कतिजना, आठजना चाहिँ जाँदैछौँ होइन। यो बाटो होला सायद, पहिला म यो गुफामा अलरेडी पहिल्यै गइसकेको छु, तर मैले बाटो बिच पहिला चाहिँ यस्तो राम्रो बाटो बनेको थिएन। अब यही बाटो हो कि होइन भन्ने कुरा मलाई कन्फ्युजिङ लागिरहेछ। यहाँ चाहिँ यही हो हाम्रो गुप्तेश्वर गुफा। अब जान चाहिँ भित्र जान मिल्छ होइन, भित्र पनि त्यहाँबाट भित्र जान मिल्छ।
मान्छे छिर्ने चाहिँ हो नि।
माथि एउटा मन्दिर छ क्या भित्र।
पानी पानी।
यहाँ गाइस हामी चाहिँ यो गुप्तेश्वर गुफाभित्र आइसक्यौँ। सायद हामी मात्रै होला हाम्रो 8जनाको ग्रुप है। यहाँनिर हल्का सास चाहिँ फेर्न गाह्रो भयो, अक्सिजनको कमी छ। पहिला पहिला पानी हुँदा चाहिँ पानी पानी टेकेर जानु पर्थ्यो, अहिले चाहिँ यस्तो फलामहरू हालेको रहेछ। राम्रो ठाउँ छ यसो गुफाहरू घुम्नलाई मजै लाग्छ। यो गाइस भित्रको मूर्ति देख्न सकिन्छ, त्यहाँ शिवलिङ्ग जस्तो देख्न सकिन्छ। भगवान् रक्षा गर्नु होला। बबाल यो नेचुरली बनेको देख्न सकिन्छ क्या है। इस कस्तो राम्रो नेचुरली बनेको छ कि।
अब यसमा माथि चढ्न सकिन्न, सकिन्न है।
आऊ आऊ सकिन्छ, आऊ न आऊ।
होइन, एउटा स्टेजसम्म जान्छ, त्यसपछि सकिन्न के।
यो त अलि माथि हो, यहाँ त छ नि।
केटीहरू नआऊ, यो गाह्रो छ।
लिएर लिएर के हुने कि यहाँ छ राम्रो ठाउँ छ,
सक्न त सकिन्छ तर उनीहरूलाई गाह्रो हुन्छ क्या।
एडभेन्चर गराउँ न। ल गाइस हामी लगभग इन्डिङतिरै छौँ होइन। यो चाहिँ लास्ट पोइन्ट हो होइन। यहाँबाट जो जो जान सक्यो एकछिन थोरै मात्रै जान सकिन्छ है, यहाँभन्दा धेरै माथि जान सकिन्न।
यहाँबाट सकिन्न। ओइ, योभन्दा माथि जान सकिन्न,
लाइट गाइस लाइटै बन्द गरिदियो यार,
यहाँबाट माथि जान सकिन्न कि।
थोरै रेकर्ड मात्रै देख्न सकिन्छ गाइस।
यहाँ उचाइ यत्रो पातलो हुन्छ, माथि जाने, त्यहाँबाट सिधै माथि निस्किन्छ।
यस्तो खतरा, यहाँबाट त जान सकिन्न होला गाइस है। यहाँबाट देख्न सकिन्छ। बस बत्ती मारिदियो हो कस्तो यार।
छ।
अलि जान सक्नु त सक्छ तर म सास फेर्न गाह्रो।
नकुल सहदेवको द्रौपदीले
गाइस यहाँनिर बत्ती नै मारिदियो कि त्यहाँ अघि 25 रुपियाँ पर पर्सन भनेर टिकट खोजिरहेको थियो होइन, तर रसिद त हुन्छ नि त हामीले पैसा तिरेपछि होइन, यदि साँच्चै नै टिकट हो भने। सो रसिद पनि नभएको रहेछ, अनि हामीले चाहिँ पैसा दिन इन्कार गरिदियौँ। अनि त्यहाँको एकजना बाबाले चाहिँ जानु जानु विश्वास गर्नु पर्दैन, आफ्नो इच्छाले दान मात्रै दान पेटिकामा जति सकिन्छ हालिदिँदा हुन्छ भन्नु भएर चाहिँ आयो होइन। तर अहिले बत्ती नै बन्द गरिदियो। हामीसँग मोबाइल भएन भने यहाँनिर यहीँ हराउँथ्यो मलाई। गाइस बत्ती नै बन्द गरिदियो यस्तो। गाइस साँच्चै नै त्यो लाइन चाहिँ काटिदिएको रहेछ यहाँनिर। हामीले त्यो रसिद मतलब पैसा तिरेन भनेर यहाँनिर त्यो इलेक्ट्रिसिटी अथोरिटीमा काम गर्ने दाइ पनि हुनुहुँदो रहेछ कि उहाँ यो ब्लू लाउने। सो उहाँले चाहिँ सोधिदिनु भयो यहाँ चाहिँ फ्रीमै बिजुली आउँछ अरे, त्यही पनि हामीले पैसा तिरेन भनेर लाइन काटिदिइरहेको माथि, ल अँधेरो पारिदिरहेको क्या। त्यस्तो त गर्न मिल्थेन गाइस।
बुढो फटाहा रहेछ तलको बाबा भनाउँदो इन्डियन लुटेर रहेछ।
हो अरू बोल न, अरू अलि त्यो अझ त्यो दाइको बारेमा भन न।
यदि पर्वतको यो के भन्छ, पर्वतको के अरे यो हामी गएको अहिले गुप्तेश्वर महादेवको अध्यक्ष हुनुहुन्छ भने त्यो बाबालाई कारवाही गर्नुपर्छ यसमा।
गुप्तेश्वर महादेव
त्यो
बत्ती मारिदिएका चाहिँ हामीलाई पैसा तिरेन भनेर होइन, त्यहाँ रसिद त हुनुपर्छ एउटा होइन, मन्दिरको नामको एउटा रसिद होइन, किन भन्दा त्यो पैसा मन्दिरकै डेभलपमेन्ट के अरे प्रोटेक्सनको लागि चाहिँ युज हुनुपर्ने पैसा हो, थाहा छैन के हो, थाहा छैन यहाँनिर। थाक्यो गाइज। हामी चाहिँ यही गुफामा गएर आएको हो, यो देख्न सकिन्छ विश्वकै अलौकिक गुप्तेश्वर गुफा गएर आएको।
इलेक्ट्रिसिटीको
यहाँ चाहिँ हाम्रो बागमती प्रदेशको इलेक्ट्रिसिटी प्रदेशको के अरे वे प्रदेश के अरे
साँच्चीको रहेछ त, इलेक्ट्रिसिटीको रहेछ।
प्रदेश डाइरेक्टर।
प्रदेश डिरेक्टर हो रे त्यहाँको सर, त्यो ब्लू लागेको।
सरकारी भन्ने संस्थागत भन्छ यसलाई, संस्था भन्छ
वाउ कस्तो ठ्याक्कै
ग्रिन ब्लू कि ग्रिन होइन, त्यो संस्थाको त कुनै संस्थाको
सही हो यार। इलेक्ट्रिसिटी प्रमोट गरे हो क्या, सही हो। पानी परेको छ गाइस है, हामी चाहिँ सर हल्का हल्का पानी परेर रमाइलो पनि लाग्छ क्या गाइस। भाउजूलाई मन पर्यो। हामी 8जनाले छुट्टै रमाइलो गऱ्यौँ त यार। बिस्तारै छिटो न बिस्तारै, त्यो कहाँ पुगेको हो यार। ल ल ल ल आयो आयो आउन। भिज्यो ढाक्यो। आमा हे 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 ओ my God. हाम्रो सब चारजना साथीहरूले बन्जी जम्पिङ गर्ने भन्दै थियो, पानी पऱ्यो हावा लाग्यो, बन्जी नै बन्द गरिदियो जस्तो छ गाइस। ए साथीहरू दौडेका छन् उता, बाब्बारे। डली भाइ, डली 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 डली, यसको नाम डली भाइ। डली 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 डली। त्यसले मिडल फिङ्गर देखाइरहेछ गाइस। ल ल ल ल ल बच्चा केटा हो जेबिएल।
यता नि त
ए काले दाई। गाइस हामी चाहिँ अब घान्द्रुकको लागि निस्किसक्यौँ, घान्द्रुक जाँदैछौँ।
लिएर म नाच्छु यहाँबाट।
अब कति घन्टा लाग्छ मलाई केही पनि थाहा छैन होइन, केही आइडियै छैन। र गीत चाहिँ मन परेन भनेर हामी यहाँ पछाडि सानो स्पिकर बजाउँदैछौँ।
के अरे लगेर जाऊँ, लगेर जाऊँ, अब के गर्नु त?
गाइस अब हामी चाहिँ बसबाट झरेपछि चाहिँ आधा घन्टा जति उकालो लाग्नुपर्ने भएर प्लास्टिक किन्नुपर्ने भएको छ होइन। त्यो प्लास्टिकलाई 250 अरे होइन, त्यो रेट चाहिँ एकदमै धेरै आएको कि होइन। त्यस्तो जहाँ प्लास्टिकले 250 भन्छ यार। यहाँ हामीलाई चाहिँ एउटा साथीले यहाँ प्लास्टिक कसरी लगाउने भनेर सिकाइरहेछन्। के छ
अब पछि पानी पर्यो भने लाउन पाइन्छ पाइन्न
त्यो तिमी आफैले सिकाउँदै सिकाउँदै उल्टो लाग्यो यार अघि।
होइन, त्यो मैले मुखमा छेक्नलाई हो।
ए
धेरै दिनपछि परेको पानीमा भिज्न हुन्न।
कडा कडा के छ केटाले येल्लो, ए केटाले सब प्लास्टिक किनिसक्यो।
व्हाइट दिएको छ नि यार मलाई त।
के हो न व्हाइट त झन् राम्रो ट्रान्सप्यारेन्ट।
ल्याउ नि त व्हाइट तिमी।
मैले त ल्याएन, म त अलरेडी छ। के भयो भाइ,
ओपन खोल्ला गर न यार, म एक्लै पर्छु यार।
के भयो भन न यार, इन्टरभ्यू।
खगेन्द्र सरले 250मा, हामीले 200मा।
गाइस हामी चाहिँ यो कुन ठाउँ हो थाहा छैन होइन। अब चाहिँ लगभग आधा घन्टाको जति यात्रा चाहिँ हिँड्नुपर्ने छ है। आधा घन्टा हिँडेर जानुपर्छ। पानी चाहिँ बसेछ गाइस, मलाई प्लास्टिक नचाहिने भयो, मेरो 200 रुपियाँ बच्यो गाइस। साथीहरूले किन्न मात्रै पऱ्यो जस्तो भइरहेको छ, पानी बसिसक्यो यता चाहिँ, तलतिर चाहिँ परेको थियो कि। सो हामी अब यहाँ डिक्कीबाट सामानहरू निकाल्न खोजिरहेको छौँ।
केटीहरू पनि तिमी आऊ के, केटीहरू पनि आउन तिमी।
सिकाउन हामीलाई नि यस्तो सेल्फी खिच्नु।
होइन त्यसो
त्यसले अर्कै गर्छ।
त्यसैको आवाजमा हाल्ने फेरि
ए हामी सिकाउँ। पर्दैन कि टिप्न ओए? पर्दैन।
भएन के।
ल स्टार्ट।
ल टाइमर यसमा है।
3 2 1।
गाइस हामी चाहिँ उकालो चढ्दैछौँ अब सबैजना।
घान्द्रुक जाने कि लान्द्रुक जाने ल भन।
हामी त घान्द्रुक
लान्द्रुक भयो।
जाउँ।
ओ युसुफ
यो लान्द्रुक हामी जाने।
हामी यता घान्द्रुकपट्टि छौँ गाइस, यतापट्टि होइन। त्यो पारीको गाउँलाई चाहिँ लान्द्रुक भन्छ अरे, नयाँ नाम नयाँ ठाउँ सुनियो।
दोरी खेलौँ गाइज।
तिम्रो ब्याग खोइ।
हितेश इसुप लिडर, इसुप सुरु सुरु ल,
ल इसुप
ए कस्तो मजा।
सुरु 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 ल, इसुप जङ्गै ल।
के पक्रे? ल ल ल। नाम तिम्रो ममता हो, काम के थियो?
काम तिम्रो रिसाउने
काम तिम्रो रिसाउने, हामीलाई थर्काउने हो।
ममता त रिसा रिसाइ हो नि, एङ्ग्री।
क्या यार गोबरै गोबर छ त यहाँ त।
यही गर्दैन।
हामीले बोल्ने होइन ल
ल ममता सिर्जना सुरु गर है,
ल भन नि त खै त। ल भन।
छिटो सुरु गर न।
कति खतरा जोरियो त्यो बोल्न त
के भन्यो थाहा छ? काठमाडौँको नौताले धरेर तिमीलाई कुर्छु म, तिमीलाई धेरै नकर।
ओ रे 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 रे।
हामी त जे नि एक्सेप्ट गर्ने हो। भयो।
तर
अनि
अनि
नदेऊ नि लाजै नदेऊ।
मेमोरिज हुन्छ कि किन लजाएको यार? ल हामी सुरु गरिदिउँ न त।
ल
भन्न पाइन्छ र म मात्र होइन, तिमी पनि छौ साथ पछ्यौरी पछ्यौरी छ्यातियो तिमीलाई तानेर
नखोज ल है, यसो आउनु पर्यो।
सोधी ठानेर।
ल
यसो सोचिरहेको।
ल बजाउनुलाई काम लागेको थियो। म त हेर जहिले नि रेडी हो जान्छौ भने।
कोठानी बुकिङ भयो।
अस्ति भयो र त यार, यो त अस्ति भयो यार। यार यो यार ठाउँको ठाउँ जोडिदियो यार।
के जोडिदियो?
अनुहारै देखाएको छैन गाइस अँध्यारोले।
को आयो? ए दारी आए।
ए भारी बोकी,
नारी बोकी।
ओ नारी बोकी।
ए सारी दाई।
गाइस हामी घान्द्रुकको गेटमा पुग्यौँ। अहिले 7:10 गइसकेको छ। हामी नै हो सुरु सुरुमा आएको यहाँनिर, पछाडि अरू आउँदै नै छन्।
नभए त हुन्न नि, दिनभरि खाँदा खुँदा होइन। हामी ठिक ठाउँमा त गइरहेको छौँ।
तिमी जहाँ जान्छौ, जहाँ पाइला टेक्छौ त्यही ठिक ठाउँ हो क्या।
Yes, good. That is the point.
हेर Hitesh,
After a long time, Sujan is
वाह, बल्ल ममताको इङ्ग्लिस आउन थाल्यो।
right dialogue, right dialogue. आयो आयो आयो।
आयो आयो घर आयो, मार्केट गयो।
के हो यो? योपालि
के साह्रो हल्ला गरे है साथीहरू। आमा
त्यो
आओ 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 आओ,
घरहरू त टल्काएको छ तिहारको
कमन फलो मी। गाइस म चाहिँ फर्स्टमै हिँडिरहेको छु। बाटो भड्क्यो होटेल, हामी अलि माथि नै बढी नै माथि गएछौँ। हामी खास तलबाट जानुपर्ने रहेछ होइन दाइ?
एकदमै रात परिसक्यो, बाटो नि बाटोमा पनि रात परेछ,
बाटोलाई पनि रात पऱ्यो, हाम्रो आँखालाई पनि रात पऱ्यो।
हाम्रो आँखामा पनि रात पऱ्यो।
ल गाइस यहाँनिर पहिलो दाहिने पाइला लगाइयो,
ल ल
आइयो गाइस। धेरै आधा घन्टा 45 मिनटको वाकपछि आइयो। जाऊँ गाइस, हामी चाहिँ अलिकति माथि आयौँ होइन, थर्ड फ्लोर, अब फोर्थ फ्लोरमा होला माथि। मुन्डजित, त्यो मेरो नामै होइन गाइस। यहाँ चाहिँ 7वटा बेड छ, हामी 8जना केटाहरू चाहिँ यहाँ बस्नेवाला छौँ है। ओ बालो बालो बत्ती यताको बालो त हो, उज्यालो भयो। अब ऊ यार वासरुम त यार 4 बजीदेखि लाइन बग्नु पऱ्यो यार।
तल जाउँदा त त्यहाँ जाने हो।
गाइस
तिमी चार्जर लिएको छैन?
8जना सुत्ने, चार्जर ल्याउन बिर्स्यो मैले। Yeah guys, it's dinner time. अब चाहिँ खाना बोलाइसक्यो। अहिले कति बज्यो भने 8:35 भइसक्यो।
8 बजेर 38 मिनट भइसक्यो।
8:35 भइसक्यो, 38 मिनट। सर चाहिँ उताबाट हाँसिराख्नु भएको छ मलाई भ्लगिङ गरेको देखेर है। सरले हेर्नु भने लाज लाग्छ है मलाई हल्का होइन। उता जुन पनि देख्न सकिन्छ।
गाइस, हामी
ओ वाह वाह, केटा त कति छिटो आएर बसिसकेको रहेछ यार।
भर्खर आएको।
आउँदैछ केटाहरू सबै।
के छ बाबु, नुहाएर आएको?
खै यहाँ बसौँ न मिलेर भनेर के भन्नु होइन। बिहान अहिले चिकन नभएर खानै खान खोजिरहेको थिएन, सागलाई घाँस भन्छ, अब के खान्छ यस्तोले। बिहान बल्ल बल्ल बल गरेर अलिअलि खायो।
दाल र अचारसित मात्रै।
यहाँनिर अब साथीहरूको खाना सुरु भइसक्यो, हाम्रो नि अब खाना सुरु हुनेवाला छ। त्यो पानी त केटा यार, पानी खानु पऱ्यो। ल गाइज डिनर आयो।
अब खाउँ होइन, घान्द्रुकमा गुन्द्रुक छ गाइज है,
यस, यो गुन्द्रुक चाहिँ मैले धेरै ठाउँमा देखेँ यार है।
ठिक ठिकै छ। अनि मासु चाख्नु पऱ्यो, त्यो मुला मासु चाहिँ टेस्ट छ है केटा, टेस्टी छ
अहिले फेमस भएपछि कोहीसँग बोल्दैन।
केटा। मासु नखाने कोही छ यहाँ?
छैन, मलाई पनि चाहियो यार।
भएकै छैन ब्लग।
नखाने नखाने
म त्यहाँ
ए भइरह त हेर यी।
बिरयानी नखाने के सोध्दै थियो मसँग?
तिमी मासु नखाने हो यहाँ ल्याऊ।
मासु अनि के किन नखाने?
अँ नखाने होइन, तिमी त भेजी भन्छ।
खान्छु त। भयो बेजीमा म 365 दिन खान्छु।
मासु नभए भात नखाने बरु।
दुई दिन चाहिँ किन छोड्छस्?
यो दुइटा त यस्तै हो क्या,
दुई दिन चाहिँ किन छोड्छ?
65को त हुन्छ नि वर्ष।
66को एक दिन के
65को हुन्छ।
कहिलेकाहीँ 366 हुन्छ मलाई।
कहिलेकाहीँ त हुन्छ नि त अलि।
66 हुन्छ नि त।
केटाहरू खानामा व्यस्त छ। ल गाइज म चाहिँ अब गाइज त्यहाँ चाहिँ अर्को ग्रुप नाच्दैछ।
राम्रो छ दाइ।
अस्ति रूप्से झर्नामा देखेको ग्रुप होइन, हामीले आज बागलुङ कालिका मन्दिरमा पनि देख्यो, भेट्यो कोइन्सिडेन्टली। अनि आज होटेल पनि सेम होटेलमा परेको छ है, यही होटेल हो। अनि उता नाच्दैछन्, हाम्रो पालो नाच्ने पालो नै आइरहेको छैन हाम्रो ग्रुपको। यो चाहिँ यतै नाचिरहेको छ उताको गीतमै। मान्छे देऊ न यसो केटाहरू त यार अर्काको गीतमा अर्को बजाको गीतमा नाचिरहेको छन् यार। कस्ता जुन लागिरहेछ गाइज, यो जुनलाई मेरो हातमा लिइदिउँ गाइज, कस्तो दामी देखिरहेछ। तलबाट ज्याकेट ल्याएन गाइज, अहिले चाहिँ जाडो जाडो भइरहेछ, यस्तो चिसो छ।
हामी त बस्न पनि हामी नै हो नाचेको, यहाँ पनि हामी
तर के गर्ने, म यत्तिकै बसिरहेको छु। हामी हो क्या सबभन्दा रमाइलो गर्ने चारजना, हामी चारजना मात्रै हो कि केटाहरू, कसम यार।
बस्न पनि हामी, यहाँ पनि हामी।
पैसा त निकाल्नु छ भाइ।
खै टाउकोमा यो राख, त्यो टाउकोमा राख्ने।
बसोसभन्दा धेरै रमाइलो गर्ने हामी चारजना मात्रै हो क्या। मलाई उग्र पारा छ केटाहरू, उग्रै छ झडिया मुला भनेर के भन्नु। गाइज हामी चाहिँ यहीँ आएर नाच्न थाल्यौँ है। अब किन भन्दा 9:30मा बन्द हुन्छ अरे क्या यो, सो एकछिन भए नि नाचौँ भनेर हामी यहीँ नजिकै आएर नाच्न थालेको। नाच नाच केटा हो। काले दाई
ओहो पप्पु ललिपप।
हिँडेर तर
यति नै हो।
Sir video मायाको बोलीमा बन्दी पुरैमा माया।